कृष्ण कँडेलको आँखामा रेणु दाहाल कस्तो व्यक्ति हो? ट्याक्कै।
मेरो आँखामा त उहाँ त एकदम म मरेर तपाईँलाई फाइदा छ भन्नुहोस् त? कोही हारेर कोहीलाई केही फाइदा हुन्छ यार? तपाईँले अहिले मलाई नभएको भाइरल बनाएर 10,000 बढी कमाउनु होला, तपाईँ भोलि गएर ड्याङल्याङ एक ठाउँ लड्यो भने तपाईँको गइहाल्छ नि अपराध गरेर कमाएको। कोहीसँग नजिक छैन, कोहीसँग टाढा, राष्ट्रप्रेमी सबैसँग हुन्छ माया गाडा। त्यही सम्झौँ सञ्चारकर्मी, सत्य खबर लेखौँ, मलाई मात्रै किन सोध्ने, आफ्नै आँखाले देखाउँ।
धन्यवाद। आज चितवन 3मा देखियो दाइ, के हो यो भनिदिनुहोस् त अलिकति।
चितवन तिनमा होइन, चितवन पुरै चितवन घुम्दैछु म सरलगै।
है, के पाउनुभयो?
मैले के पाउँ, तपाईँहरूले जे पाउनु भएको त्यही पाएको छु।
होइन, तपाईँ घुम्दाखेरि चाहिँ के छ, उम्मेदवारहरूलाई भेट्नुभयो होला, यहाँको जनताको कुरा सुन्नुभयो होला, के भन्छन्? कृष्ण कँडेल आएपछि त भगवान् हो हाम्रो भन्छन्, फेरि कतिले
जनता त मेरो सबै फ्यान हुनुहुन्छ, तपाईँहरू पनि फ्यान भएर त यसरी आउनु भएको त तपाईँहरूलाई धन्यवाद छ।
यता फर्किनु पर्यो क्या दाइ? के नै
कस्तो छ भन्नुहोस् त यहाँको अवस्था ल पत्रकार साथी आउनु त नजिक हेर्दा।
तपाईँले चाहिँ कस्तो देख्नुभयो?
दाइ, तपाईँले कस्तो
हामी त
म
देख्नुभयो भन्नु न?
तपाईँले चाहिँ कस्तो देख्नुभयो?
त भर्खरै आएँ, यहाँको अवस्था कस्तो छ साथी?
तपाईँ हामीभन्दा सिनियर मान्छे हुनुहुन्छ, के छ, के पाउनुभयो?
हामीलाई भन्दा बढी तपाईँलाई सुन्न चाहन्छन् क्या जनता चाहिँ।
अब धेरै नेतासँग तपाईँको अलिकति हिमचिम छ भन्ने कुरा छ।
म पहिला ठोरीमा आएँ, ठोरीको सिमानाबाट हामीले जङ्गी पिलर यहाँ ठोरी हुँदै पुनर्वाससम्म हामी पुगेको इन्द्रेणी होइन। सिमानामा अर्का सिमाना खिचिजर नजाउँ, आफ्नो जोगाउँ होइन। सिमाना, भाषा, धर्म, संस्कार, संस्कृति, परराष्ट्र नीति, विकास, यिनै चिज राष्ट्रका भनेको कुरो सबैको साझा हुनुपर्ने हो कि होइन?
हो।
अबको आगामी नेतृत्वले त्यो जाओस्। अब तपाईँ हामीले के भने यो चुनावमा जसरी अहिले तपाईँहरू सबै लागि पर्नु भएको छ, हामी त साझा, हाम्रो त अझ के छ भने भनाइ, भोट हाल्न सबै जाऊँ, भोट बदर नगरौँ, आफूले जसले राम्रो काम गर्छ त्यसलाई हाम्रो होइन राम्रो काम गर्नेलाई साथ दिउँ र सबै चुनावमा विदेशमा हुने पनि आएर स्वदेशमा आएर अगाडि पछाडि झगडा गर्ने, चुनावमा आउँदैन आउने हुनु हुँदैन, सबैजना निर्वाचनमा आएर सहभागी हौँ, भोट हालौँ, जो राम्रो छ त्यसलाई हालौँ। अनि भोट हाल्ने बेला आफूले विचार नपुर्याउने, पछाडि गाली राख्नु गर्न पनि हुँदैन। यही हो इन्द्रेणीको।
कृष्ण जस्तै तपाईँ चितवनको 3 नम्बर क्षेत्रमा भ्रमण गरिराख्नु भएको
नयाँ नयाँ भन्ने कुराहरू
यो राजनीतिमा नि नयाँ यस्तो हुन्छ,
छ, मैले व्यक्तिप्रति लक्षित भइन, तपाईँले यहाँको मतदातासँग भेटिराख्नु भएको छ, के पाइराख्नु भएको छ जनताको गुनासो, सुख दुःख अहिलेको अवस्थामा?
तपाईँले जे पाउनु भएको छ नि त्यही हो मैले पाएको भने, मिश्रित प्रतिक्रिया
दाइ यो
होइन, तपाईँलाई सुन्न चाहन्छन्,
हुन्छ, सबै संसारमा सबै एउटै
नयाँ चाहिँ के रहेछ दाइ? यो नयाँ भनेका
तपाईँलाई
हुँदैन।
छन्।
सुन्न चाहन्छन् जनताले यहाँको बारेमा।
अब मैले फेरि मेरो इन्द्रेणीको क्यामेराले यहाँकाले के भन्न चाहन्छन् त्यो सुन्न चाहन्छन्,
तपाईँ घर घरमा पुगेको मान्छे, जनजनमा पुगेको मान्छे।
हो दाइ, यो अब नयाँको पनि लहर देखियो क्या, तपाईँले कतिको यसलाई अनुभूति गर्नुभयो?
भन्नुहोस् त।
तपाईँ अलिकति धेरै लामो समयदेखि हुनुहुन्छ नि त।
नयाँको यस्तो हुन्छ, कहिले पनि हेर्नुहोस् है, जहिले पनि हामीले राष्ट्रका लागि नि सोच राम्रो हुन पर्यो, नयाँ र पुरानो भन्ने हुँदैन। सोच सधैँ राष्ट्रियता भनेको पुरानो र नयाँ हुन्छ, त्यसकारण जो जो नयाँ होस् कि पुरानो होस् कि राष्ट्रको सोच एउटै हुनुपर्छ विकास निर्माणको।
पुरानोमा राष्ट्रियता देखिएन अरे क्या दाइ?
कस्तो पुरानो भन्नुभयो? मान्छे पुरानो भन्नुभयो कि पार्टी पुरानो भन्नुभयो कि?
पुरानो दलमा मान्छे पुरानो कि दल पुरानो, पार्टी पुरानो, सबै पुरानो, यहाँ त सबै नयाँ। अब कृष्ण कँडेल पनि पुरानो भइसक्यो भन्ने कुरा आयो।
प्रत्येक 10-10 वर्ष यहाँ नयाँ नयाँ हुँदै आएछ, ती फेरि 10 वर्षमा पुरानो हुँदै गएको क्या। अब यस्तो कहिले पनि नहोस् भनेको 100 वर्ष पछाडि पनि अझै नयाँ खोज्दै हिँड्न नपरोस्, अहिले जे हुन्छ त्यसले राम्रो विकास दियोस्, यो सोच्नुपर्छ।
दाइ, धेरै धेरै राजनीतिमा देखियो होइन, धेरैजना राजनीतिमा आयो, कृष्ण कँडेल चाहिँ राजनीतिमा देखिएन कि किन हो यो?
अनि
राजनीति मोह नभएको कि वाक्क लाएर चाहिँ दाइले यसलाई चासो नदिनु भएको के हो भनिदिनु त?
देशमा यति धेरै नेता हुन्, को उता पनि खिच्दिनु, यति धेरै हुनुहुन्छ होइन, यति धेरै नेताहरू हुनुहुन्छ, तछाड मछाड छ यहाँ, कसैलाई भाग नपुगे जस्तो हुनुहुन्छ। देशको सबैभन्दा ठुलो भाषा संस्कृति हो कि होइन? संस्कार, सोच, प्रवृत्ति हो कि होइन? इन्द्रेणी कार्यक्रम हेरेर कसैलाई नराम्रो भएको अहिलेसम्म देख्नु भएको छ तपाईँहरूले? छैन। त्यसकारण मैले भनेको सम्पूर्ण साथीहरूलाई सादा मान्छे चाहियो कि नै एउटा, त्यही सादा मान्छे हुन लागि, राम्रोलाई राम्रो भनेर हिँड्न लागि म पनि अझ फेरि राजनीतिमा गइहाल्नु पर्यो। कुन पार्टीको हुनु पर्यो तपाईँलाई?
भने त्यो तपाईँले चाहिँ अब यो साझा हुनुको लागि तपाईँ कतै जानुभयो भने त्यसो
हुनका सधैँ सादा छ नि, इन्द्रेणी कहिले नभएको छ र?
होइन, धेरै राजनीति मोह देखियो क्या,
अरूलाई देखियोस् त्यस्तो चाहना उनीलाई देखियोस्।
तपाईँले धेरैको जिन्दगी बनाउनु भएको छ, धेरैको उपचार गर्नुभएको छ।
मैले नेपाली गीत सङ्गीत र नेपालको कल्चर, हरेक जात जाति भाषा संस्कृति कति छ यो देशको सबैभन्दा ठुलो सम्पत्ति यो देशमा यी सांस्कृतिक विविधता हो। अनि यो सांस्कृतिक विविधतालाई मौलिकता मरेर जान लागेको छ, यहाँ अतिक्रमण छ अहिलेको आधुनिक संसारले, विश्वव्यापीकरणले। यतिखेर मलाई त तपाईँले म राजनीति गर्न लागेँ भने पनि गाली गर्नुपर्छ, तपाईँले यो संस्कृति धान्नुहोस्, तपाईँले यो मौलिकतालाई बचाउनुहोस् भनेर।
ए
त्यसकारण तपाईँ पनि त मेरो सल्लाहकार, अभिभावकहरू सबै सञ्चारकर्मी होइन त? देश एउटा बन्दुक जसले सिपाहीले समाएको भन्दा हजारौँ गुणा एउटा क्यामेरा समात्ने शक्तिशाली हुन्छ। यसले राम्रो बनायो भने समाज राम्रो हुन्छ, यसले बिगाऱ्यो भने देश ध्वस्त पार्छ। त्यसकारण बन्दुक समाउने सिपाही भन्दा क्यामेरा समाउने सञ्चारकर्मीहरू अझ बढी सचेत हुनुपर्छ, अझ बढी जिम्मेवार हुनुपर्छ, अझ बढी त्यसले भनेको कुरो कोही कोही कुरा त समाज बिग्रिन्छ भने नभनिदिए पनि फरक पर्दैन।
दाइ अहिले हामी चितवन 3 नम्बर क्षेत्रमा छौँ। अब दाइले धेरै उम्मेदवारलाई भेट्दै आउनु भएको छ। यो रेणु दाहालको अलिकति चर्चा गरौँ न, तपाईँ उहाँको प्रसङ्गमा कुरा गरौँ न, के हो रेणु दाहालको विषयमा तपाईँको धारणा के हो भन्नुहोस् त ट्याक्कै।
हजुर, होइन होइन, रेणु दाहाल नेपालको अहिलेको परिप्रेक्ष्यमा जस्तै गगन थापाले डायलिसिस फेरि गराउनु भयो, उहाँलाई सबैले राम्रै माने नि त्यो बेला होइन। स्वास्थ्यमा यी भन्नेले त गाली त अहिले तपाईँले मलाई उता जाँदा गाली गर्छ कि मलाई के थाहा छ र, होइन र?
गाली पनि गर्छन्, बाख्रा भन्छन्, दुनियाँ भन्छन्, अनेक भन्छन्।
त्यो गालीको पछाडि म लाग्दिनँ, म कहिले पनि गाली गर्दिनँ।
त्यो त भयो।
तेरो बाउको टाउको भन्दा चाहिँ हजुरको पिताजीको शिरभन्दा के फरक पर्छ भन्नुहोस् त?
हो
गाली गरेर को ठुलो हुन्छ? तपाईँले अहिले मलाई नभएको भाइरल बनाएर 10,000 बढी कमाउनु होला, तपाईँ भोलि गएर ड्याङल्याङ एक ठाउँ लड्यो भने तपाईँको गइहाल्छ नि अपराध गरेर कमाएको।
हो हो
त्यस कारण कहिल्यै पनि राम्रो तरिकाको सोच हुने भने त्यो मान्छेलाई सधैँ राम्रो हुन्छ। आज हामीले हरेक मान्छेको मन नमिल्ला त हो त, यति चाँडै यति चाँडै देशमा परिवर्तन खोजिराख्ने होइन। कम्तीमा 50 वर्ष त एउटा चिजले धानोस् न, अनि पो देशको समृद्धि हुन्छ।
त्यही त भरतपुरमा रेणु दाहालले विकास गर्नुभयो अरे, अब 9 वर्षमा उहाँको एक्सपायर हुने डेट आयो भन्ने कुरा गर्छन् कि उहाँ त पुरानो हुनुभयो भन्ने कुरा आयो।
होइन, रेणु दाहाल त अब 2 वर्षभन्दा मेयर हुन पनि पाउँदैन होइन र, 2 कार्यकालभन्दा।
हो, दुई कार्यकाल।
त्यसपछि जाने कहाँ त नि, उहाँलाई त आउने त के भने प्रदेश सांसदमा लड्न पर्यो के अरे होइन, के भने यही सांसदै हो कि भने राजनीति छोड्नु पर्यो कि अर्को ठाउँ जानु पर्यो। राजनीति गर्ने मान्छेलाई त त्यही त हो उहाँलाई। अनि यो त उहाँको आफ्नो कर्म पनि त हो त।
तपाईँको आँखामा, कृष्ण कँडेलको आँखामा रेणु दाहाल कस्तो व्यक्ति हो ट्याक्कै?
मेरो आँखामा त उहाँ त एकदम दृढ इच्छा शक्ति भएको, सादा जीवन, सरल स्वभाव होइन। अब यहाँका जनताले कसरी बुझ्नु भएको छ मैले हेर्दाखेरि त्यही बुझ्छु होइन। विकास विकास त नम्बर 1 विकास छ भनेर हामीले अस्ति नै कार्यक्रमै चलाएको छ त,
धेरैले त विकास प्रेमी नेताको रूपमा पनि हेरेका छन् भनेको रेणु दाहाल राम्रै पात्र हो भन्ने यहाँले बुझाइ हो। त्यसो भए
बुझाइ छ मान्छेले। हेर्नुहोस् त, बालेन शाह आउनुभयो,
सोभिता गौतम युवा नेत्री,
उहाँ पनि एकदम राम्रो हो, तर उहाँलाई त्यो पार्टीले किन यसो गरे मैले कुरै बुझ्न सकेँ होइन।
चित्त बुझाएको छैन दाइलाई।
मलाई दुईवटा मान्छे नै सदनमा जानुपर्ने, फेरि यहाँ यत्रो राम्रो काम गरी ल्याएर गाममा लडाउने के हो कारण, मैले यो बुझ्न सकेँ छैन, यो कहाँबाट के भएको मैले यो भने बुझेँ छैन।
धेरैले कतिले चाहिँ फेरि रेणु दाहाललाई हराउनको लागि पनि यो गरिआयो कि भन्छन् कि दाइलाई लाग्छ त्यस्तो?
यो हराउन म मरेर तपाईँलाई फाइदा छ भन्नुहोस् त? कोही हारेर कोहीलाई केही फाइदा हुन्छ यार?
तर यहाँ अहिले पछिल्लो समय नाफा घाटाको देशमा नाफा घाटाको राजनीति भयो अरे क्या दाइ?
यो नेपालीहरूको यही घाटा हो। चाहे राप्रपाको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे रासपाको होस्, जुन चाहिँ पार्टीमा पनि राम्रो गर्ने राम्रो गर्यो भने राम्रो गर्यो भन्न सक्नुपर्छ क्या, हो कि नै?
हो।
जनार्दन शर्मा र कुलमान घिसिङले बत्ती ल्याए,
तर तपाईँलाई अलिकति प्रचण्डसँग निकट पनि भन्छ है कतिले, के हो यो?
निकट त कहिलेकाहीँ भेट भयो होला एकचोटि दुईचोटि, न त्योभन्दा त बढी भएन देउसीमा बाहेक त।
त्यो विषयमा बाइक भए सँगै नाच्नुहुन्छ, सँगै चाहिँ नचाउनु भयो नचाउनु भयो भन्ने कुरा छ क्या, चर्चा हुन्छ क्या तपाईँको?
तपाईँ झन् निकट होला। अरे यार मेरो नचाहिने नै काम हो त, म रुवाउँदिनँ नचाउँछु। नाच्ने बेलाको बढी रमाइलो हेर्दा होला नि धेरैले होइन।
ल दाइ धन्यवाद, धन्यवाद।
म सबैसँग नजिक छु, कोहीसँग टाढा छैन, कोहीसँग नजिक छैन, कोहीसँग टाढा।
हस्,
राष्ट्रप्रेमी सबैसँग हुन्छ माया गाडा, त्यही सम्झौँ सञ्चारकर्मी सत्य खबर लेखौँ, मलाई मात्रै किन सोध्ने आफ्नै आँखाले देखाउँ।
धन्यवाद।